6 पद, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। जय मसीह। बाइबल शिक्षा च्यानलमा तपाईहरुलाई स्वागत गर्छु। यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनको अल बटनलाई दबाइदिनुहोस् र आउनेवाला भिडियोहरू सबै भिडियोहरूको नोटिफिकेसन तपाईले पाइरहनुहुनेछ। र बिते सप्ताहमा हामीले हिब्रूको पुस्तक 6 अध्यायबाट हामीले हेरिरहेका छौँ र पहिलो विषयलाई हामीले हेरिसकेका छौँ। त्यो विषय थियो मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप। र आजको दिन हामी दोस्रो विषय परमेश्वर प्रतिको विश्वास भन्ने विषयलाई हामी हेर्नेछौँ। यो दोस्रो जगको रूपमा आज हामी हेर्नेछौँ, जो एक विश्वासी जो प्रभु येशूमाथि विश्वास गरेको छ त्यो व्यक्तिलाई आज उसले यो दोस्रो जगको रूपमा उसले जान्न पर्दछ। र यो सबै बुनियादी शिक्षाहरू आज हामीले हेरिरहेका छौँ, सिकिरहेका छौँ। र आज हामी परमेश्वर प्रतिको विश्वास, आज संसारमा हामीले एक सांसारिक विश्वास हामी देख्छौँ। मानिसहरूले पाँच इन्द्रियहरूको भरमा मानिसहरू जीवनयापन गरिरहेको छ। अनि ती के हुन् भन्दाखेरि मानिसहरूले हेरेर, सुनेर, छामेर, चाखेर है, अनि फिल गरेर आदि सबै पाँच इन्द्रियहरूद्वारा मानिसहरूले जीवनयापन गर्दछ, कारोबारहरू गर्दछ, बिजनेसहरू गर्दछ। र यी कुराहरूमै मानिसहरूले विश्वास गरेर नै आज पैसा रुपियाँ है, ठुला ठुला कारोबारहरू, बिजनेसहरू, रुपियाँ पैसाको लेनदेनहरू सबै यो पाँच इन्द्रियहरूद्वारा गर्दछ है। र यसैले गर्दा आज यो चाहिँ एउटा सांसारिक विश्वास जो मानिसहरू गर्छन् र यस अनुसार मानिसहरूले आफ्नो जीवनयापन गर्दछ, जीवन चलाउँदछ। सो आज हामी येशू प्रभुमाथि विश्वास गर्ने व्यक्तिहरू आज यहाँनिर रोमी 11 अध्यायलाई हामीले पुरा पढ्यौँ भने, सरी हिब्रू 11 अध्यायलाई हामीले पढ्यौँ भने हिब्रू 11 अध्यायको पुरा त्यहाँ प्राचीन समयहरूमा विश्वास गर्ने व्यक्तिहरूको पुरा लिस्ट हामी त्यहाँ पाउँछौँ कि ती समयहरूमा उनीहरूले विश्वासद्वारा नै परमेश्वरलाई रिझाएका थिए र परमेश्वरलाई प्रसन्न बनाएका थिए। र यहाँ मैले सुरुमा पढेँ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु अथवा खुसी बनाउनु असम्भव छ, बिना विश्वास। अनि अब यहाँनिर हामी हेर्नेछौँ अब विश्वास भनेको चाहिँ के हो। र यहाँ हिब्रू 11 अध्याय 1 पदमा हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, अब विश्वास चाहिँ आशा राखेका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। यो चाहिँ अब एउटा विश्वासको परिभाषा हो है। र यहाँ यसरी लेखिएको छ, विश्वास चाहिँ आशा राखेका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो। हामीले येशू प्रभुलाई देखेका छैनौँ, तर आज हामी उहाँमाथि विश्वास गरेर आशामा हामी निश्चयता साथ उहाँलाई हामी विश्वासद्वारा आशा गरिरहेका छौँ। उहाँ हामीलाई एक दिन बादलमा लिन आउनुहुन्छ अनि हामी उहाँमाथि त्यो आशामा निश्चयता साथ हामी दृढ भरोसा गर्दै उहाँलाई हामीले पर्खिरहेका छौँ। यद्यपि उहाँलाई हामीले देखेका छैनौँ। अनि विश्वास चाहिँ आज जुन कुरा हामी आँखाले देख्छौँ त्यो चाहिँ विश्वास होइन, तर जुन कुरो नदेखेको देखिँदैन है। प्रभु येशूले भन्नुहुन्छ आज आफ्नो चेलाहरूमा थोमालाई भन्नुहुन्छ, तिमीहरूले त मलाई विश्वास गरेर, तिमीहरूले त देखेर विश्वास गर्यौ, तर नदेखी विश्वास गर्नेहरू धन्यको हुन् है। र यसैले गर्दा आज हामी उहाँलाई देखेका छैनौँ, तर पनि हामी विश्वासद्वारा है उहाँलाई हामी आशाको साथमा त्यो निश्चयता छ, एक दिन येशू प्रभु हामीलाई बादलमा लिन आउनुहुन्छ अनि हामी त्यसमा दृढ भरोसा गरेका छौँ है। आज उदाहरणको लागि हामीले हेऱ्यौँ भने अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ, तेरो छोरा इसाकलाई लगेर है बलि चढा भनेर। तर अब्राहमले त्यो आवाजलाई चिने कि त्यो आवाज चाहिँ परमेश्वरले आज उहाँलाई बलि चढाउनका लागि आज उसलाई लिएर गयो। अनि तर उसले आफ्नो छोरोलाई बलि चढाउन लागेको थियो। अनि परमेश्वरले देख्नुभयो उसको विश्वासलाई र त्यो तुरन्तै दूत पठाएर आज उसलाई बचाएको छ, उसको छोरालाई बचाएको छ र त्यो छोराको सट्टामा त्यहाँ थुमा जुटाइएको छ र उहाँको नाउँ यहोवा यिरे, जुटाउने परमेश्वर त्यहाँ हामी देख्छौँ। हालेलुया। हाम्रो परमेश्वर जुटाउने परमेश्वर। अनि आज अब्राहमले गरेको विश्वासद्वारा चाहिँ उसको धार्मिकता गनियो। त्यो चाहिँ ठुलो एउटा जाँच थियो उसलाई र त्यो विश्वासको जाँचमा ऊ सफल भएको छ। आज परमेश्वरले तपाईँ अनि मलाई चाहिँ विश्वास गरेको मन पराउनुहुन्छ। येशू प्रभुले तपाईँ अनि मैले विश्वास गरेको मन पराउनुहुन्छ। अयुबलाई हेर्नुहोस्, अयुब कति साह्रो परमेश्वरसित डराउँथे है। अनि उसलाई उसको साथीहरूले पनि है, एउटा पापीले पो यस्तो दुःख भोग्नुपर्ने थियो त, धर्मीले त्यस्तो दुःख नभोग्नुपर्ने भन्ने कुराहरू आज उसलाई भनेको छ। तर उसको निश्चयता, उसको परमेश्वर प्रतिको विश्वासलाई तपाईँले हेर्नुहोस् है। अनि उसको पत्नीले धरी पनि उसलाई त्यहाँ उस्काएको छ है, के तपाईँ अझै पनि आफ्नो निष्ठामा तपाईँ दृढ बस्नुहुन्छ? तपाईँ आफ्नो परमेश्वरलाई के अरे सराप्नुहोस् अनि मर्नुहोस् भनेर उसको पत्नीले पनि भन्छ। अनि उसले जवाब दिन्छ, तिमी मूर्ख जस्तो कुरा गर्दैछौ, आज हामी सुखको कुरालाई चाहिँ लिने तर दुःखलाई चाहिँ नलिने भनेर आज उसले परमेश्वरलाई सरापेन अनि उसले बोलेको कुरामा पाप गरेन है। किनकि उसको विश्वास तपाईँले हेर्नुभयो भने 42 अध्यायको 1 पदलाई हेर्नुभयो भने उसले भन्छ, प्रभु तपाईँले जे पनि गर्न सक्नुहुन्छ, तपाईँले जे पनि गर्न सक्नुहुन्छ। अयुबको यति ठुलो विश्वास थियो, परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। अनि उसलाई थाहा थियो, मैले जो जीवन जिएको छु यसमा मलाई मेरो निश्चयता छ, मैले चाहिँ कुनै पनि गल्ती गरेको छुइनँ, परमेश्वरप्रति मैले मेरो जीवन चाहिँ मैले असल जीवन जिएको छु र उहाँले कदाचित पनि मेरो जीवनमा आज त्यो के अरे दुर्व्यवहार गर्न सक्नुहुन्न। उहाँले भलाइ नै गर्नुहुन्छ, उहाँ भलाइ गर्ने परमेश्वर हुनुहुन्छ, उहाँले मलाई भलाइ नै गर्नुहुन्छ अनि परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। आज अयुबको त्यो ठुलो विश्वासलाई हामी देख्छौँ। आज प्रिय मित्र, म तपाईँहरूलाई भन्न चाहन्छु, आज हामी के यो आँखाले हेरेको कुरामा विश्वास गर्दैछौँ, सुनेको कुरामा विश्वास गर्दैछौँ? रोमी 10:17 भन्दछ, विश्वास सुनाइबाट र सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँदैछ। यदि तपाईँले हेरेर सुनेर तपाईँले सत्य परमेश्वरलाई चिन्नुहुँदैछ भने यो असल गर्नुभएको छ। तर यदि तपाईँ हेरेर र सुनेर पनि तपाईँले चाहिँ सांसारिक विश्वास गर्नुहुँदैछ भने आज तपाईँले हामी चाहिँ नाश हुँदै जान्छौँ। किन सांसारिक विश्वासले चाहिँ आज त्यो अनन्तताको परमेश्वरसित हाम्रो है मेल हुँदैन। यसैले गर्दा आज हाम्रो विश्वासको सुरु पनि येशू प्रभुले गर्नुहुन्छ। हिब्रू 12:2 पदमा पढ्यो भने त्यहाँ लेखिएको छ, हाम्रो विश्वासको सुरु गर्ने हुने है, हाम्रो यहाँ यसरी लेखिएको छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। आज हाम्रो घमण्ड गर्ने कुरा पनि छैन। तपाईँ अनि मैले आफै विश्वास गरेको होइन, विश्वासको सुरु गर्ने पनि येशू प्रभु हुनुहुन्छ। अनि एफिसी 2:8 भन्दछ, उहाँको अनुग्रहद्वारा विश्वासद्वारा हामीले उद्धार पाएका छौँ। यसैले गर्दा त्यो परमेश्वरको दया, परमेश्वरको अनुग्रह तपाईँ अनि ममा आयो। त्यसको पश्चात चाहिँ जब हामीले येशू ख्रीष्टको प्रचारलाई रोमी 10:17 पद अनुसार हामीले सुन्यौँ, उहाँको येशू प्रभुको प्रचारलाई सुन्यौँ, त्यो गुड न्युजलाई हामीले सुन्यौँ, त्यो असल खबरलाई हामीले सुन्यौँ, अनि हामीभित्र परमेश्वरले त्यो हलचल मचाउनु भयो, त्यो हामीभित्र त्यो विश्वास उहाँले हालिदिनु भयो, त्यो विश्वासको सुरुवात उहाँले गरिदिनु भयो र आज हामीले येशू प्रभुमाथि विश्वास गर्न सक्यौँ। अनि हाम्रो विश्वास चाहिँ येशू प्रभु हाम्रो निम्ति मर्नुभयो, गाडिनु भयो र तेस्रो दिन उहाँ मरेकोहरूबाट मृत्युबाट उहाँ जीवित हुनुभयो भएको येशूमाथि हाम्रो विश्वासको जग हामीले बसालेका छौँ। अनि हामी प्रतिदिन उहाँको सुन्दर एक भवन बन्दै, उहाँको मन्दिर बन्दै हामी जान्छौँ। हालेलुया। यसैले गर्दा आज येशू प्रभु हाम्रो कुने ढुङ्गो हुनुहुन्छ, उहाँ हाम्रो चट्टान, हाम्रो जग, हाम्रो किल्ला हुनुहुन्छ, हाम्रो ढाल, हाम्रो चट्टान हुनुहुन्छ। यसैले गर्दा आज हाम्रो विश्वास चाहिँ त्यो येशू प्रभुमाथि। यूहन्ना 3:16 भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि परमेश्वरले कोही पनि नाश भएको चाहनुहुन्न। उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाएको चाहनुहुन्छ। आज म तपाईँहरूलाई भन्दछु, जसले पनि आज यो प्रचारलाई सुनिराख्नु भएको छ, के तपाईँ येशू प्रभुलाई विश्वास गर्न चाहनुहुन्छ? के आज परमेश्वरको वचनले तपाईँलाई आह्वान गर्छ? परमेश्वरको वचनले तपाईँलाई बोलाइरहेको छ। आज मत्ती 11:28मा तपाईँले हेर्नुभयो भने, हे मेहनत गर्ने बोझले दबिएका मानिसहरू हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। यदि तपाईँ संसारबाट थाक्नु भएको छ भने, यदि तपाईँ संसारबाट चिन्तित हुनुभएको छ भने, तपाईँ बोझले दबिएको हुनुहुन्छ भने, आजको दिन ख्रीष्ट